ल हेर्नु त, यहाँ कपाल बाटे चाहिँ बाँडिदिनु भयो चाहिँ। यसरी बाटे कहिले देख्नु भएको छ तपाईँहरूले लसुनलाई? कस्तो अचम्मको चमत्कार है, के के गर्ने हो के। आमा, कला सिस्टर मात्रै भनेको त कला सिस्टरको सासु पनि खतरा हुनुहुँदो रहेछ त। ल खेतबारीमा काम गर्न भनेर दङ पर्नुहुन्छ क्या। हेरी देख्नुभयो है लसुन। आमा, म यहीँ गएर देखाउँछु ल। भयो नि अब हुने छ लागि गुन्द्रुकमा। Hello everyone, welcome back to my YouTube channel. हजुर सबैजनालाई स्वागत छ फेरि पनि मेरो न्यू भ्लगमा। साथीहरू फेरि पनि आज मैले न्यू भ्लग लिएर आइसकेँ गाइस। अनि आज चाहिँ साथीहरू म कता जाँदैछु भन्दा कतै पनि जाँदै जाँदिनँ, त्यही अब त्यहीतिर हो होइन साथीहरू। अनि म चाहिँ भर्खर हेर्नु नि, यहाँ गाला रातो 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 छ नि मेरो चाहिँ। म चाहिँ कहाँ गएर आएको भन्दा मकै रोपेर आएको क्या, यहाँ तल खेतमा मतलब बारीमा मकै रोपेर भर्खरै मकै रोपेर आएको क्या। भोलि पर्सि त्यो घिउ मकै हुन्छ नि, कस्तो मिठो हुन्छ क्या पोलेर खानालाई होइन। अनि बेबीहरूको लागि त झन् एकदमै दामी। अनि अब यहाँ तल लसुन रोपेको ठाउँमा त रोप्ने बेला भएको छैन, अब लसुन कहिले उखाल्ने कहिले रोप्ने। अनि बिचरा बच्चाहरूलाई हरियो मकै खान एकदमै मनपर्छ नि त। अनि त्यही भएको भएर चाहिँ मैले चाहिँ छिटै रोपिदिएको क्या, यहाँनिर देख्न सक्नुहुन्छ वहाँनिर क्या। अनि मैले त्यहाँ मकै रोपेर आएँ। अनि यस्तो गाला त रातो भएको छ नि मेरो होइन। अझ यो क्यामेरामा त व्हाइट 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 देखाइरहेको छ नि, यो वालको कस्तो हुन्छ कलर त्यस्तै आइरहेको हुन्छ क्या फेसमा। अनि त्यसपछि होइन अब चाहिँ म खाजा खाएर ढिला नगरिकन फेरि खेतमा जानुपर्ने हुन्छ, लसुन गोड्नलाई ढिला भइसक्यो गाइस। आजभोलि फेरि यतै यतै यत्रै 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 होइन कि यता यता उता काम धाम गर्दा पसल ससलमा पनि त्यति टाइम दिइरहनु पाएको छैन गाइस। थाहा नै छ हजुरलाई किन हो म यति धेरै व्यस्त छु भनेर होइन। अनि अब चाहिँ ढिला नगरेर ट्याकटुक पारेर खाजा खान्छु, एउटा कर्नी चाउचाउ ल्याउनु पऱ्यो। अनि त्यसपछि वाइ वाइ ल्याएर मिक्स माक्स गरेर सबैजनालाई खुवाएर नानी बाबुहरूलाई फेरि खाना खुवाएर अनि त्यसपछि म चाहिँ लाग्छु खेततिर। अब चाहिँ ढिला नगरिकन जानुपर्ने हुन्छ। र साथीहरू फर्स्टचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ नयाँ साथीहरूको लागि है, हजुरहरूले मेरो चाहिँ भिडियो फर्स्टचोटि हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब अनि भिडियोमा लाइक कमेन्ट सेयर गर्न चाहिँ हजुरले नबिर्सिनु होला है गाइस। अनि अब चाहिँ म ढिला नगरी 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 जान्छु साथीहरू। भ्युज त खासै राम्रो आउँदैन, खै किन हो, मेरो भिडियो नै मन पराउनु हुन्न साथीहरूले। साथीहरूले मतलब युट्युबलाई नै मन पर्दैन कि क्या हो, मेरो भिडियो बनाउने तरिकै राम्रो छैन कि कन्टेन्टै मैले राम्रोसँग बनाउँदिनँ कि। मैले सबै भिडियोमा यति धेरै हजुरहरूलाई चाहिँ के गरिरहेको छु, गुनासो पोखाइरहेको छु, भिडियो नै मन पराउनु हुन्न क्या साथीहरूले, त्यही भएर होला। अब चाहिँ म चाहिँ ढिला नगरेर खाजा बनाएर खाजासाजा खाएर अनि लाग्छु बारीतिर गाइस। अनि त्यसपछि है हजुरले चाहिँ भिडियो स्किप नगरिकन पुरा हेर्नु होला योचोटि चाहिँ। ल ल ल अब म जान्छु ल। अब पक्का मलाई विश्वास छ साथीहरूले मेरो भिडियो फुल वाच गर्नुहुन्छ भनेर। अब चाहिँ म ढिला नगरी खाजा ट्याकटुक ट्याकटुक बनाएर उहीँ खेतमा गएर लसुन ट्याक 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 गोडेर फेरि फुर्र परेर आउनुपर्ने हुन्छ ल। भिडियो हेर्दै गर्नु होला। के बेबी छोड छोड। गाइस अब म चाहिँ खाजा पनि खाइसकेँ, लाग्यो अब खेततिर जानु पर्यो, ढिला भइसक्यो। आजभोलि त फेरि लास्टै दुब्ला छु नि गाइस, म त दुब्लो भएको छु नि आजभोलि त, पुरै वेट घटाएर। हेर्नु न नि हाम्रो यतातिर लसुन गोड्ने फोटो यस्तो देख्नु भएको छ लसुन कुट्ने कुटो, के अरे लसुन कुट्ने रे, लसुन गोड्ने कुटो यस्तो देख्नु भएको छ गाइस, यस्तो हुन्छ है। अनि यतातिरको हँसिया देख्नु भएको छ, काठमाडौँको हँसिया यस्तो हुन्छ, यस्तो हुन्छ क्या। यो चाहिँ झार काट्न जानु लागेको है। अझै ढिला नगरे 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 म चाहिँ दौडेँ। ल अब चाहिँ म निस्केँ साथीहरू। आइयामा झन्डै काटिनँ, भिडियो बनाउने चक्करमा मेरो हात झन्डै काटिनँ। यही हो हाम्रो लसुन, यहाँ देख्नु भएको छ नि सर वहाँसम्म। म चाहिँ क्यामेरा यहीँ राख्छु। हो अँ म यहाँ धेरै नै सप्रेर लसुन सप्रियो कि क्या हो अरे के। ल गाइस हेर्नु होला है, म चाहिँ यहाँ क्यामेरा ट्याक्क पारेर छेउमा राख्छु। अब म गएँ गाइस लसुन रोप्नलाई रे गोड्नलाई। उहाँ परबाट बसी हेरेर दङ्ग परिरहेछन् के, मैले भिडियो बनाएको होइन, छक परिरहेछन्। हेर्नुहोस् है। यो छेउको घाँस चाहिँ काट्न पऱ्यो कि पहिले। के गर्नु आउनुभयो तपाईँ?
यहाँ अलिकति ग्याङ पार्नु पऱ्यो त्यो पऱ्यो।
के रोप्न लाग्यो
मकै सिमीहरू बोडीहरू।
ट्याङमा?
ग्याङमा भए राम्रो हुन्छ नि त।
पानीले डुबाउँछ भनेर?
अँ, खेतमा पानी जान्छ नि त, बारीमा जस्तो होइन नि। लसुन के गोड्न लाग्यो फेरि?
अँ एक लोट गरिदिनु पर्यो, यो पछिको हो क्या।
अँ, अनि त्यो के बानेन छ त लसुन तपाईँ कसो
मम्मीको काममा गाना ठुलो लाग्छ अरे भनेर बाइक कसले भयो।
त्यसो गरेर के को गाना ठुलो लाग्यो?
गाना लाग्ने के छ लाग्यो हुन्छ।
लाग्ने लागिहाल्छ, मल पुग्यो लाग्छ न लाग्दैन। आपा कुकुरले यहाँ कस्तो गरेको छ नि,
मरे कसरी मरे है। घाँस पनि काटिदिनु पऱ्यो है।
घाँस चाहिँ कसले दिने यहाँ?
घाँस अब यहाँनिर यो यतापट्टि भित्ताको नि सबै ताँसे घाँस त्यति छैन, यसपालिदेखि नदिनु भएको अलिअलि खाल्टामा हाल्ने।
अँ, तर त्यहाँ गाउँ भर्छ त।
कुकुरको के काम, रात दिन दौडे दौडे हुन्छ।
अँ, गाउँ चाहिँ डह्रो भएर के गर्नु, जौ।
खतरा छ, खतराको भ्यू छ ल हेर्नु त। अब चाहिँ म ढिला नगरेर गोड्छु, भिडियो चाहिँ मजाले हेर्नु होला है साथीहरू। लागेँ म अब।
रोप्नलाई पनि अलिक ढिलो भएको होइन, गोड्न पनि ढिलै भयो क्या। कतिदेखि आउँछु आउँछु भनेको है। हाई गाइस, अनि मैले चाहिँ यहाँ यति गोडिसकेँ है। अब सास सास परिसकेको छ, अब एकछिन गोड्ने हो अनि फेरि जानुपर्ने हुन्छ क्या, बेबीहरूलाई खुवाउनु टाइम हुन्छ है। मम्मीले अहिले सक्दै सक्नुहुन्न है। देख्नुभयो नि अन्तिममा रोपेको लसुन पनि यस्तो दामी भएको छ नि, कुरै नगरेर हेर्नु न। अनि उतापट्टिको चाहिँ यो पहिला नै रोपेको मजाले ठुलो ठुलो भइसक्यो। अहिले लसुन त्यो ठुलो ठुलो पाेटि बनाउन लागि चाहिँ के गर्नु भएको छ हाम्रो सासु मम्मीले, म हजुरहरूलाई देखाउँछु ल। ढिला नगरेर दङ पर्नुहुन्छ मान्छेको कपालबाट यसरी क्या, सुई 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 गरेर क्या सब लडाइदिएको छु मैले ल। तरकारीहरू क्या रोप्ने गाेडमेल गर्न एकदमै जाँगर चल्ने क्या मलाई चाहिँ, खै किन होइन सानसानो तरकारी सरकारी यताउति खेतबारीहरूतिर काम गर्नलाई है एकदम क्या। फेरि यो खेतमा धान रोप्ने बेला चाहिँ लास्टै झ्याउ लाग्छ, झ्याउला पनि गर्छु है म फेरि, त्यस्तो अल्छी मान्ने चाहिँ होइन क्या। फेरि म चाहिँ लसुन बारीमै हराइसकेको छु, मान्छेले नदेख्नु होला फेरि। कला सिस्टर लसुन गोडेर कहाँ जानुभयो, लसुनको बारीतिर हराउनु भयो त। साह्रै डल्ली न डल्ली हुनुहुँदो रहेछ तपाईँ त, लसुन बारीमै डुब्ने रहेछ भनेर छक पर्नु होला फेरि। गाह्रो छ गाइस। जति यो हामीले गोडेर खुकुलो माटो बनाइदियो त्यति पाेटि चाहिँ ठुलो ठुलो हुँदो रहेछ क्या। तर यसपालि चाहिँ लास्टै ढिलो भएन। अब वैशाख चैतको पनि आज 14-15 गइसक्यो है, लसुन सानै छ, वैशाखमा मकै रोपिसक्नु पर्ने, अलिक ढिला बन्नुभयो यसपालि चाहिँ। उता परबाट चाहिँ हाम्रो छिमेकी दङ्ग परिरहेको छ होइन, यो फलानाको बुहारीले किन क्यामेरा तेर्साइरहेको छ, खेतमा गएर के गर्ला आज भनेर दङ्ग परेर हेरिरहेको छन् क्या हो पर चिया पसलबाट क्या। घाँस पनि काट्नु कति धेरै घाँस यस्तो हुन्छ है, यस्तो घाँस काट्नु मलाई आउने कट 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 थाहा छ ठाउँ ठाउँ अनुसारको है हँसिया पनि कस्तो हुन्छ यस्तो म सुरु सुरुमा देख्दा दङ्ग पऱ्यो क्या होला यस्तो हँस्यो भने होइन, के हो के होला त्यहाँतिर हँसिया जस्तो हुन्छ। साथी हजुरतिर कस्तो हुन्छ, हाम्रो त्यस्तो हुन्छ, हँसिया हँसिया। यहाँ फेरि हेर्नु, गोलबेडा कस्तो राम्रो भइरहेको छ फेरि माया लाउनु। सब लडाइँ यसपालिको चाइनिज लसुन चाहिँ यति नै हाम्रो, त्यहाँदेखि यति मात्रै क्या, सबै उम्रेर है हरियो हरियो भइसक्यो नि, हुँदैन होला भनेर रोप्दैन यति छ चाहिँ बिउ नै जोगाउनु पर्ने हुन्छ। अम्बाको बोटमा खाइहाल्यो, अम्बाको बोटले केही छैन। कुकुरले लडाइँ लडाइँ बाँकी यति हिजो अस्ति नै कुकुरहरू है सानो सानो हुँदा त आमामा कुकुरले दुःख दिएर। गाइज हेर्नु न यहाँ बन्दा यत्रो भएको छ है, अब पनि खाने बेला भइसकेको छ है। ल हेर्नु यो देख्नु भएको छ नि, यो बट टारेको होइन मान्छेले कपाल बाट्छ नि, त्यस्तै गरी बाटिदिनु छ यहाँहरू मम्मीले देख्नुभयो। यसो गऱ्यो भने चाहिँ ठुलो पाेटि हुन्छ अरे क्या, ठुल्ठुलो पाेटि लाग्छ अरे। कोहीलाई यसरी मोडलका बनाइदिनु भएको छ, कसैलाई यसरी बाटेर चट्ट कपाल बाटे चाहिँ बनाइदिनु चाहिँ देख्नुभयो। ल हेर्नु त यहाँ कपाल बाटे चाहिँ बाटिदिनु भयो चाहिँ यसरी बाटे कहिले देख्नु भएको छ तपाईँहरूले लसुनलाई? कस्तो अचम्मको चमत्कार है, के के गर्ने हो कि। आमा कला सिस्टर मात्रै भनेको त कला सिस्टरको सासु पनि खतरा हुनुहुँदो रहेछ त। ल खेतबारीमा काम गर्न भनेर दङ पर्नुहुन्छ क्या यहाँ देख्नुभयो है लसुन। आमा कत्रो कत्रो पाेटि हुन्छ त नि, कत्रो कत्रो ठुल्ठुलो भाङ्गा भइसक्यो। ल ल क्यामेराले भ्याउँछ त, क्यामेराले भ्याउँछ त भन्नु त है। अब साथीहरू म चाहिँ अब जान्छु अलिकति गोडी, यहाँदेखि लिएर ऊ त्यो पर लडाइँ जति गोडेको, अब त्यो गोडेको पनि देखिनँ होइन, यो लडेर यो बोटीहरू पनि आउँछ। अनि अब चाहिँ म जान्छु, अब गएँ, अब चाहिँ गएर त्यहाँनिर गएर त्यो ओके चम्सुरको साग, चम्सुरको साग हुन्छ नि, चम्सुरको साग चाहिँ यहाँ पाकेर बसिरहेको छ, चम्सुरको बोट लिएर आउँछु उखालेर। अनि त्यसै के गर्नु, मोबाइल मात्रै समाएर बसेर नि भएन है, गाह्रो छ गाइस। यसो हेर्दा त कला सिस्टर त खालि लाइभ बस्ने, कुरा गर्ने, बच्चासँग खाने, सुत्ने गरेर बस्छ जस्तो लाग्छ होला है तपाईँहरूलाई। नो साथीहरू, मेरो काम हेर्नु के के मात्रै छैन मेरो काम भन्नु न। यहाँ चम्सुर पाकेर यस्तो छ, तोरी फुलेर यस्तो छ बिचरा, गाह्रो छ गाह्रो। लाइफलाई गाह्रो सोचे गाह्रै हुन्छ न, सजिलो सोचे सजिलो हुन्छ। मलाई त यो सबै कसैले कर होइन क्या, मलाई रहर लाग्छ क्या तरकारी सरकारी रोप्न फलाउन है। यति भयो हेर्नु त। अब जाने घर।
गाइज। अनि मैले चाहिँ यहाँ चम्सुर पनि टिपेर लिएर आइसकेँ, मजाले फुलिसक्यो है। चराको आवाज सुन्नु न उहाँ, आमा सुन्नुभयो? ओ कस्तो दामी है, कुस्ती खेलेर खाँदैछ ल। ओ पहिलाको ठुलो ठुलो लसुन, पहिला लडको लसुन चाहिँ यत्रो ठुल्ठुलो भएर यहाँ चट्ट बाटेर राखिदिनु भएको छ होइन। सासु मम्मीको काम है यो चाहिँ। मैले चाहिँ टुपा टुपा बाँधिदिनु है भनेको त मम्मीले त झन् पुरै कपाल बाटे चाहिँ बाटेर राखिदिनु भएछ ल। हेर्नु त गाइज, यत्रो ठुलो भइसकेको छ बिस्तारै। यहाँ फुल रहेछ, लैजानु पऱ्यो एक थुङ्गा। अम्बाको बोट हेर्नु नि, हिजो अस्ति नै हामीले काटेको भिडियो हेर्नुभएको थियो। हेर्नु त मुना मुना कस्तो मजाले पलाएको, वा है, रहर लाग्ने गरेर आएको छैन त यहाँ। हेर्नु त ल, ल कस्तो दामी ल, देख्नुभयो कस्तो मजाले आएको है मुना। अब यसमा भोलि पर्सि अम्बा फल्दा त आमामामा दामी हुन्न। आलु हेर्नु त, आलुबारी भोलि पर्सि खन्ने बेलामा फेरि म भिडियो बनाउँछु ल। हिजो अस्ति नै त हेरिसक्नुभयो है हामीले आलु खनेको। अब यो पछिल्लो लट, यसपछि चाहिँ हामी धान रोप्छौँ क्या गाइस। हेर्नु त, आहा। अनि यो फुल लिएर जानु पऱ्यो क्या। यहाँ हेर्नु त, तोरी मजाले यसमा फलिसकेको छ, त्यो भोलि पूजा गर्नुपर्छ कि, बिहान पूजा गर्नुपर्छ। ल हेर्नु, देख्नुभयो गाइस। ल ऊ हाम्रो यसपालिको चाहिँ आरुलाई चाहिँ ठुटाठुटी बनाएर एउटा मात्रै हाँगा राखिदिएको होइन, पोहोर चाहिँ पुरै झ्याम्म भएर मकै खान पाएन होइन, त्यही भएर एउटा मात्रै हो, फलिसक्यो मजाले फलिरह नि आरु देख्नुभयो। अब चाहिँ लाग्यो साथी लिएर घरतिर हिँडेँ, ट्याक्र्याक्क पारेर जान पऱ्यो, खानासाना पकाउनु पऱ्यो, बाटो पनि हेर्नु पऱ्यो, फेरि ब्याङ लड्ला है। त्यही भएर अब म चाहिँ लागेँ साथीहरू घरतिर। आइपुगिसक्यो गाइस अब घर। बत्ती बाल्दै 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 जानु पऱ्यो। गाइस म चाहिँ हात खुट्टा पनि धुँदैछु है। अब हात खुट्टा धुनु पऱ्यो नि, फेरि तल फेरि त्यसो हुन्छ, बेबीहरू खुवाउनु पऱ्यो नि। बेलुकाको लागि गुन्द्रुकमा हाल्दा ल्याएको।